काठमाडौँको कालीमाटी स्थित एक कलेजमा +2 पढ्दै गरेकी शर्मिला माया प्रेममा सीमा नाग्दा सङ्घर्षपूर्ण जीवन बिताउन बाध्य छिन्। उनका प्रेमी पनि प्रहरी हिरासतमा पुगेका छन्। शर्मिलालाई अभिभावकले उच्च शिक्षाका लागि भनेर ओखलढुङ्गाबाट काठमाडौँ ल्याई कलेजमा भर्ना गरिदिएका थिए। पढाइका क्रममा शर्मिला एक युवकसँग नजिकिइन्। सिन्धुलीको दुधौली नगरपालिका 8 खोर भन्ज्याङ घर भई कलङ्कीमा डेरा गरी बस्दै आएका 20 वर्षीय हरि बागबजार स्थित एक कलेजमा +2मै पढ्दथे। फेसबुक मार्फत चिनजान भएका उनीहरूको भेटघाट पनि हुन थाल्यो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
एक दिन उनीहरू कलङ्कीमा भेटेर गोङ्गबु घुम्न गए। फर्किँदा खसे बजार स्थित एक गेस्ट हाउसमा पुगेर खाजा खाए। उनीहरू उक्त रात त्यहीँ बास बसे। उनीहरू बीचको प्रेम थप प्रगाढ बन्दै थियो। शर्मिला गर्भवती भइन्। सुरुमा त उनीहरूले बच्चा राख्ने नै सोच बनाए, तर दुवैजना बेरोजगार रहेकाले जिम्मेवारी वहन गर्न सकिँदैन भन्ने निचोडमा पुग्छन् र गर्भपतन गराउन भन्दै मेडिकलमा गएर बुझ्छन्। मेडिकलले गर्भपतन गराउन मिल्दैन भनेर फर्काइदियो। छोरीले तारन्तार बान्ता गर्ने र रिगाटा लागेर ढल्ने गरेपछि परिवारले अस्पताल लगे। चिकित्सकले स्वास्थ्य जाँचपछि तपाईँकी छोरी गर्भवती छ भनिदिए। परिवारका सदस्य छाँगाबाट खसे जस्तो भए। 7 महिनाको गर्भ फाल्न अस्पतालले पनि मानेन। अवैध गर्भपतन कानुन विपरीत मानिन्छ। अन्तत 2080 मङ्सिर 20मा शर्मिलाले छोरीलाई जन्म दिइन्। कलिलै उमेरमा आमा बनेकी शर्मिलाको उपचारका लागि परिवारले हालसम्म 5 लाख खर्चिसकेको छ, तर उनको स्वास्थ्य अवस्थामा सुधार आएको छैन। शर्मिलाका अभिभावकले हरि विरुद्ध प्रहरीमा जाहेरी दिए। हरि भने +2 को परीक्षा दिएर आफ्नो गाउँ सिन्धुली पुगिसकेका थिए। प्रहरीले हरिलाई गत पुस 22 गते सिन्धुलीबाट पक्राउ गर्यो। जिल्ला प्रहरी परिसर काठमाडौँले हरिलाई पक्राउ गर्न जिल्ला प्रहरी कार्यालय सिन्धुलीलाई पत्राचार गरेको थियो। अनुसन्धान सकाएर प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयमा अनुसन्धानको मिसिल बुझायो। यही माघ 15 गते सरकारी वकिल कार्यालयले काठमाडौँ जिल्ला अदालतमा हरि विरुद्ध जबरजस्ती करणी मुद्दा दर्ता गरेको छ। सरकारी वकिल कार्यालयसँगको बयानमा हरिले पनि शर्मिलासँगको सम्बन्ध स्वीकार गरेका छन्। शर्मिलाका परिवारले कडाभन्दा कडा कारवाहीको माग गरेका छन्। यो मुद्दा अदालतमा विचाराधीन छ। यस सामग्रीमा उल्लेख गरिएको पात्र शर्मिला र हरि परिवर्तित नाम हुन्।